गगन बाबु, मैले गगन बाबु भने आरजु भाउजू।
हजुर।
अहिले रवि लामिछानेलाई त्यसै त्यस्तो कुरामा किन भोलि जसलाई पनि भनिदिन्छन्, भन्दैमा छानबिन, भोलि एउटाको आउँदैमा छानबिन भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ एउटाले आरोपै हो। त्यो चाहिँ मैले पृष्ठभूमि किन दिएँ, रविका कमजोरीहरू पनि दिएँ, तर यो कुरामा किन खोल्न सक्दैनन्? रवि लामिछानेहरूले एउटा चाहिँ त्यहाँ सधैँ सदन, म त यो सदन अवरुद्ध गर भनेर म त त्यहाँ चिया खुवाउनु भए मै खुवाइदिन्छु, किन यो व्यवस्था फाल्नु छ, बन्दको बन्दै गरिदियो, बजेट पनि पेस गर्न नदियो भनेर। अब यहाँ के हो, बीआरआई भारत पनि अगाडि बढाउन नदिने प्रतिस्पर्धाको कारण, यो के अरे अमेरिका पनि अगाडि नबढोस् कुनै पनि हालतमा भन्ने छ। बीआरआई उसले पुस गरेर यिनीहरूले अगाडि बढायो, बढाउने भने अब नाम आइरहेछ, अहिले आउने छ। त्यहाँ चाहिँ ग्लोबल टाइम्सले नेपाल के हेरेर बसिरहेछ, कालापानीमा पूर्वाधारहरू थुप्रै बनाएको छ, थपेको छ, बाटोघाटोको पनि विस्तारित गरेको छ भनेर स्याटेलाइट फोटो नै राखेको छ। केपी ओली र पुष्पकमललाई पनि कुनै प्रकारले कन्भिन्स गरे जस्तो छ। अनि यहाँ उनलाई पनि दबाब होला, ऊ वर्षमानपुरहरू यता होलान्, अरू पनि त होलान् नि, उनी मात्र त होइनन्, अरू पनि एक दुईजना छन्।
हजुर।
अहिले मैले नाम उल्लेख नगरिसकेँ। मैले त्यही इन्टरभ्यू दिए पनि इन्टरभ्यू दिएर के हुन्छ, सडकमा आउनुपर्छ भने हुन्छ नि, आफू चाहिँ आउँदैन नि। फेरि चीनले दाबी गर्न कहिले छोडेको छैन, 75 वर्ष भइसक्यो, अरुणाचल प्रदेश आफ्नो हो, यो साउथ टिबेट हो यो भन्छ हो, तर त्यहाँ प्रशासनिक काम सबै चुनाव नियमित रूपमा गरेर भारतले ल्याए छ नि त। अब उनीहरू स्वतन्त्र भएको उहाँ 75 वर्ष भयो, पाकिस्तानले त्यहाँ आफ्नै व्यवस्था गरेको छ होइन र? दाबी छोड्छ, दाबी त छोड्दैन नि त मान्छेले। पार्टीको कार्यकर्तालाई राष्ट्रपतिदेखि प्रधानमन्त्रीले सूचना अधिकारी, प्रेस सल्लाहकार बनाउनु बेकार हो। तिमीहरू आफूलाई विश्वास लागेको पत्रकारले यसो इन्फर्मेसन दिन्छ, उहाँ त्यसै गरी लेख्छ अनि टिप्पणी गर्छ। गर्ने यही हो यो, यहाँ हुत्ती पनि छैन कुनै हालतमा पनि। यो त घोक्रे ठ्याक भोलि लाउने हो, भोलि कुनै दिनमा कसरी के गर्न सक्छ र यहाँ भन्नेमा हुँदैन। त्यो चाहिँ त्यो जानेर वा नजानेर दलाली गरे हो, नजाने भए त्यस्ता पाङ्दोरलाई के को सल्लाहकार बनाउने त्यो उनीहरूसित, नत्र केही गरेको कुरामा। र यसपालि रामचन्द्र पौडेल साँच्चीकै उनको क्षमता पहिला धेरै भए त होइन, राष्ट्रपति भइसकेपछि केही ज्ञान आउँछ भने यो भएन तिमी राजीनामा दियो भनेर पठाउनु पर्छ। त्यति मात्र गरेर बरु भइगयो यो माया चाहिँ लायो मलाई यस्तो भयो भने भोलि यहाँ केही भएन भने यिनीहरूले होच्याएको, म त होच्याउन। उसको ब्रिफ नाग्यो भन्छ, जाने होला नि शब्द त, ब्रिफ नाग्यो भन्ने हो, उसको त्यो कार्यक्षेत्रै होइन, त्यसरी बोल्ने हो। यहाँ त सल्लाहकारहरू आफै प्रवक्ता जस्तो भएर बोल्या देखेको छु उहिलेदेखि, उसले बोल्ने होइन। प्रधानमन्त्री कार्यालयको प्रवक्ता छ कि छैन, आजसम्म सक्रिय भएको कहिले देखेको छैन मैले। आफै बोल्छन् जो जो सल्लाहकार गयो भनेर। राष्ट्रपतिको पनि त्यही देखेको छु, उनीहरूले बोल्ने हो। सबलाई नाम यसो चाहिएको छ भन्नुभयो राष्ट्रपतिको सल्लाहकारले भने हुन्छ, लाज लाग्दैन, ज्ञान छैन तिमीहरूलाई, यहीँबाट भन्ने हो हामीले त। तर के हो, माओवादी विरुद्ध कतिले मुद्दा गरेको छैन त्यहाँ, त्यसै उसका कार्यकर्ता त्यहाँ राखेर अरूको जग्गा राखिरहेछन्, मुद्दा गरिरहेको। तिमीले बाली पनि नखाए यति वर्ष भइसक्यो, तिमी त्यहाँ अरू नै बसेको छ, के मुद्दा गरे भनेर पठाउँछ त? अड्डाले चाहिँ पठाउँछ र अरूले भन्न मिल्छ र? यो के पनि दलाली गर्नेहरूले यस्तै भन्ने वा कोही चाहिँ सबभन्दा बढी बुद्धिजीवी प्रधानमन्त्री भन्दाखेरि बाबुराम भट्टराईले लिन्छन् नि होइन, उनीहरूले भने होइन सरकार कहाँबाट चल्दो रहेछ भने त अन्तपोट चल्दो रहेछ भने। यस्तो परिस्थितिमा यो चुचे नक्साको कुरा तर ठिक गर्यो। यहाँ चाहिँ सीमाको कुरा भन्ने, त्यो बेला लिपुलेखको कुरा गर्ने, त्यो पनि रहेछ भने वान एन्ड वान कुरा गर्ने, अनि त्यो वान एन्ड वान कुरा गर्ने भनेर त आफैले राख्ने एजेन्डामा त्यो त मिल्छ। परराष्ट्र मन्त्रीसँग पनि परराष्ट्र मन्त्री दुईजना बसेर लु हामी त यो अगाडि गरिसकेका छौँ, यो टुङ्गो लाउँ, हामी भलाकुसारी गरे जस्तो गरेर पनि जे गरेर गए पनि टुङ्गो लाउँ भने यहाँ आएर चाहिँ मैले यो कुरा गरेँ भनेर लेखेर हस्ताक्षर गरेर परराष्ट्रको फाइलमा राखे, परराष्ट्रको फाइलमा राखेर आधिकारिक रजिस्ट्रार राख्ने, त्यो रजिस्ट्रार हरायो भनिदिन्छन्। 40 सालको संविधान आउँदाखेरि त्यो बेला चाहिँ अरू कुरा कति राम्रो पनि थियो, तर कृष्णप्रसाद भट्टराईले पनि भने भारत चिडिन्छ नराख्नु भने। त्यो बेलामा अहिलेभन्दा 20-30वटा राष्ट्रको सङ्ख्यै कम भएको थियो। त्यस्तो बेला नि 116 राष्ट्रले मानेको, 4वटा भेटो पावरले पनि मानेको, र 46 सालमा यदि आन्दोलन नभए रुसले पनि भेटो पावर उसले पनि दिनेवाला थियो मान्यता। राजा वीरेन्द्रलाई दोस्रो राजकीय भ्रमण गराउने 46 सालमा 1990मा भनेको थियो। मूल कामै गर्न सक्यो भने के को ब्लन्टली बोल्ने कि सर्टली बोल्ने त मैले पनि जानेको छु। त्यहाँ फलोअप गर्ने त कति तरिका छ, कति तरिका। कोही कोहीले गर्यो भने बाठा भएको, एउटाले ठिक छ भन्ने, एउटाले बेठिक छ भन्ने, अनि दुइटालाई बराबर गरी भन्ने, हेर्ने नै हो, कन्टेक्स्टलाई हेर्ने नै हो। अनि एउटाले यसो भन्यो, एउटाले भन्यो, अनि यो चाहिँ मिश्रित प्रतिक्रिया छ भन्ने, त्यही हो मिश्रित। एउटै आफ्नो लेख दुईटा अखबारलाई दियो भने किन दिया यो दुईटा, यो हिरो भन्न खोज्ने भन्छ। यो सबै ठुला अखबारको सम्पादकहरूलाई औँला ठडाएर भने बाबु हो, लाज लाग्दैन तिमीहरूलाई? नरेन्द्र मोदीको संसारमा कहाँ गर्छ त? सबभन्दा पहिला चाहिँ प्रेस काउन्सिल बर्खास्त गर्नुपर्छ। प्रेस काउन्सिल नै रोक्ने त यिनीहरू जाहिर खान गएका हुन्, अरू केही पनि होइनन्। दलले टिका लगाएर पठायो त्यही नै हो भन्ने छ मलाई। यहाँको रजिस्ट्रार वा एसिस्टेन्ट रजिस्ट्रारले आफै गर्छ। त्यहाँ यहाँ पार्क गर्नु पर्यो भने एउटा गाडी आयो के गर्नु भन्यो भने प्रधान न्यायाधीश कहाँ जान्छन् नेपालमा?
होइन र? थाहा नपाए हो र? अरूबाट नसोधिकन गए होला र न्यायाधीशहरूसँग? त्यो अन्दाजै कहिले गर्नु भयो? यो अन्तर्वार्तै चाहिँदैन, कसैले बोल्नै परेन त्यसो भए त। त्यस्तो टाइममा तिनै रोक्ने चुकेकै हो, उनीहरूले सायद रियलाइज गर्यो होला, चुक्यो नि। ठुलो विरोध आयो। यो प्रेस स्वतन्त्रता मात्र नराखेर पूर्ण किन राखे? पूर्ण यहाँ तर्कुलले 1 मिटरको श्रीमान, हामीले नि उनीहरूको कुरा सुन्दा सुन्दा जानिसक्यौँ, उनीहरूले पनि यो कुरा त बुझ्न, उनीहरू पनि मान्छे हो, हामी जस्तै अन्नपानीको शरीर हो, हामी जस्तै डगार्छन्, हामी जस्तै वायु गर्छन्, हामी जस्तै घोक्छन्। उनीहरूले पनि यस्तो कुरोमा हेरेर निर्णय गर्लान् भन्ने आशा गरौँ। आजसम्म कुनै पनि टेप यो त सही हो भनेर भनेकै छैन। अन्त सरकारले दिएपछि किन नलिने? मजाले लिन्छ। मलाई अहिले दियो भने म अहिले नै लिन्छु। मलाई भयो। रवि लामिछानेले उहाँ 25 लाख रुपियाँ 25-25 लाख बाँडिरहेको छ, अरू कसलाई बाँडी कहिले भन्दैन। म चाहिँ नाम खोल है, 3 पुस्ते सही, ठिक मान्छेले पायो कि बेठिक मान्छेले पायो भनेर। ऋषि धमलाले एउटा किडन्यापिङ केसमा ल त्यो चाहिँ म छु भने नि, म छु भनिदिनु त्यहाँ, ल यति माग्नु भने त स्वर मैले नि सुने हो, रेडियोमै आइरहेको थियो। त होइन रहेछ त, कहाँबाट यो त हो नै भन्ने त थियो नि त, उसलाई कारवाही गर्नु पर्यो, हो रहेछ भने ऋषिलाई गर्नु पर्यो, होइन भनेपछि त हामीले प्रहरीलाई नै दोष दिने त भयो। यसमा यस्तो छ नभन्नु, मलाई दुईटा प्रधान न्यायाधीशले नजिर त बुझ्नुभयो के चाहिँ चाहिन्छ, कस्तो यता चाहिन्छ कि उता चाहिन्छ, मै दिन्छु नि भनेको थिएँ दुईटा प्रधान न्यायाधीशले। एउटा त प्रधान न्यायाधीश भएकै बेलामा, यो तिमीहरूलाई पनि थाहा छ कानुनकर्मीहरूलाई भने हो कि होइन, यो चाहिँ होला कि नहोला भनेर यो चाहिँ हेरिरहनु भयो भने त हुन्छ, नभए त कुरै छैन। उहाँ आइसिसी जस्तोलाई त अमेरिकाले नभए तिमीलाई नै टार्गेट गर्छु भनेपछि उहाँ हच्किरहेको छ, उहाँ हेग हेग भनिरहेको हुन्छ नि यहाँ देखियो यहाँ चाहिँ। तर यो हो प्रमाणिकै हो, यस्तो कुरा गर्न जाने अहिलेसम्म छ। चन्द्रागिरीको सेयर भन्ने बित्तिकै कसले खायो, किन खायो, कसरी खायो बुझेकै छ। यो नागरिकताको केसमा नि कैयौँ दिनपछि, अनि अहिले आएर कैयौँ दिनपछि विज्ञप्ति दिया। अब कान्तिपुरमा सफल भएको बेला जहिले पनि सफल भएको हुन्छ नि, तर अब अहिले हेऱ्यो हुन्छ त्यत्रो ठुलो ठुलो भन्ने केही पनि छैन। अहिले त साख निकै गिरेको, मिडियाको मात्र गिर्या होइन, अब अदालतको गिर्या छ भने मिडिया के बढी भयो र? ठुला माछा समाउँदैन भने मन्त्रीलाई समाउँदैन, नसमाउने, कारवाही नै नगर्ने। सबैभन्दा उसको कमजोर छिमेकी नेपाल भन्ने आइडेन्टिफाई गर्ने। इक्विपमेन्ट भने बुझ्नु कहाँ कहाँ हो इक्विपमेन्ट, यो चाहिँ फरेन मिसन्सहरूलाई भने हो, मैले जोडै दिए। इक्विपमेन्ट भन्दाखेरि वेपन्स पनि इक्विपमेन्ट हो। अनि मर्ने भए अरू मर्नेछन्, मारिने भए अरू मर्छन्, हामी त चाँडा जुडाइमा आच्छा मिचाइ भने जस्तो हुन्छौँ। यो संविधान कुनै हालतमा सफल हुँदैन, यो भइन्जेल दुःखको दुःख बाहेक के पनि हुँदैन। गणतन्त्र नै मान्छौ भने पनि, राजासहितको व्यवस्था मान्छौ भने पनि यो संविधान चाहिँ फाल, यो हुँदैन। चित्तबहादुर केसीले के बोलेको थियो चाहिँ सङ्घीयता चाहिन्छ भनेर बोल्नु पर्दैन। अनि शशाङ्क कोइरालाले के भने उनको दलको अर्कोले स्वर्णिम वाग्ले बोले हुन्छ नि, कोइराला दाईले के बोल्नु भएको थियो भने भइहाल्यो, बोल्दैन। एमसिसीको हिमायती त्यहाँ गएका छन् स्वर्णिम वाग्ले। अनि एमसिसी त हाम्रो दलले चाहिँदैन, उहाँले नि बुझ्नुभयो आम नेपालीले नरुचाएको, उहाँको नजरमा राम्रो हो, तर आम नेपालीले नरुचाएकोले एमसिसी जस्तो कार्यक्रम ल्याइँदैन भने पनि हो। यो पनि भन्न नसक्ने। मलाई शङ्का लागिरहेको थियो उनको प्रमाण उनको विरुद्ध छैन कि भन्ने, मलाई प्रमाण है मैले भनेको चाहिँ, त्यहाँ बदमासी गरे नि होला नगरे होला मलाई थाहा छैन। यदि उनले रवि लामिछानेलाई पन्छाउन सक्यो भने यो थुन्निनी ओर्ने डर हुँदैन भनेर उनले त्यो गर्नु, यसले गर्नु त गरे हो।
भनेको आर्जु राणा आफू सेफ हुनको लागि यो खालको काङ्ग्रेसलाई उठाएको हो।
अनि गगनलाई पनि म पुरस्कृत हुन्छु, भोलि त आर्जु राणाले बुझ्छिन् मेरो महत्त्व, त्यस कारणले म पनि उप प्रधानमन्त्री र सके गृहमन्त्री नभए अर्को हुँला भन्ने हो। गृहमन्त्री भयो भने त म मेरो प्रधानमन्त्री हुने लाइन क्लियर हुन्छ, सकभर शेखरलाई अहिले फाल्नुला नभए अर्कोचोटि हुन्छु इत्यादि भन्ने छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
आराम हुनुहुन्छ सर?
सब ठिक।
पछिल्लो समय भारतसँगको सम्बन्धका विषयबाटै सुरुवात गरौँ। इपिजीको प्रतिवेदन उसले ग्रहण गरेको छैन, त्यसमा धेरै कुराहरू उल्लेख थिए होला। तर एउटा विषय चाहिँ यो चुच्चे नक्सा सम्बन्धमा नेपाल सरकारले रु 100 नोटमा त्यो नक्सा जारी गर्ने निर्णय गर्यो। सरकारको यो निर्णय छ, उता राष्ट्रपतिका सल्लाहकारले त्यसमा आपत्ति जनाउनु भयो, भारतबाट स्वाभाविकै थियो अथवा के थियो उसले पनि आपत्ति जनायो। नेपालको परराष्ट्र मन्त्रीले पनि भन्नुभयो नेपालको सरहदभित्र सार्वभौम सत्ताको अभ्यास गर्न पाइन्छ भन्ने अभिव्यक्ति उहाँको रह्यो। यो प्रकरणमा देखिएको खास चुरो कुरो के हो सर?
मलाई चाहिँ के लाग्छ भने नेपालको हक हो, नेपालको अधिकार हो भन्ने त बुझ्दै आएको हो। अधिकार हुँदाहुँदै पनि कैयौँ मुद्दामा मौन बस्या नेपाल हो नि त। जस्तै इपिजीको रिपोर्टै वर्षौँ भइसक्यो, अब त्यो ग्रहणै नगर्ने, त्यो ग्रहण गर्नुपर्छ पहिला चाहिँ मोदीले, अनि मात्र नेपालको प्रधानमन्त्री भनेर लेखेकै छैन। तैपनि यिनीहरू तोम शरणम गरेर माने। त्यसपछि त्यहाँका सदस्यहरूको पनि कमजोरी देखियो पहिला, किनभने यो इपिजीको प्रस्ताव भारतबाटै आएको हो। भारतबाट आइसकेपछि सदस्य कसलाई बनाउँदैछौ भनेर अनौपचारिक रूपमा उनीहरूलाई देखाएकै हो। अनि उनीहरूले चाहिँ मैले सुनेअनुसार सूर्यनाथ उपाध्यायको नाम हेर्दाखेरि चाहिँ एकैछिन अड्या थिए अरे।
भेषबहादुर थापाको अनि निलाम्बर आचार्यको, यिनीहरू तिनजना हुन्, उनीहरूले स्वीकारे। अब त्यत्रो छलफल भएर त्यत्रो समय लगाएर छलफल गरिसकेपछि अन्तिममा उनीहरूलाई चाहिँ फेरि चित्त बुझेन, किनभने त्यहाँ त कम्तीमा त्यो बोर्डर चाहिँ यसरी बोर्डर सञ्चालन गर्नु न क्लोज गर्नुपर्छ भन्ने छ र नेपाली र नेपालीले खोज्या यही नै हो।
हजुर।
जसले चाहिँ उहाँ भारतको दलाली गर्छ उसले बाहेक ओपन बोर्डर त खोज्दै खोज्दैन होइन। अनि सजिलो हुन्छ भन्ने जम्मै उसका दलाली गर्ने हो। सजिलो त काठमाडौँमा वान वेले कति दुःख दिएको छ नेपालीलाई, छैन र? वान वेले कति घुम्नुपर्छ भन्नु त होइन, तर के गर्ने उपाय छैन भनेदेखि किन त्यो त व्यवस्थित गर्नलाई त वान वे नै गर्नु पऱ्यो नि। त्यस्तै उसले हेप्यो, हेप्दाखेरि यहाँ अलिक कडाका साथ उनीहरू सामु पेस हुन सकेनन्। उनीहरूको सामु भन्दाखेरि वान एन्ड वान कुरा भयो भन्छन् नि त, त्यही बेला कुरा गर्ने, परराष्ट्र मन्त्रीहरू बस्दाखेरि त्यही बेला कुरा गर्ने, गर्नु पऱ्यो नि त होइन। अनि त्यो गरेनन्। अब त्यसपछि नयाँ अघि मैले भनिहालेँ, भारतको प्रधानमन्त्रीले पहिला ग्रहण गर्नुपर्ने रे ल, त्यस्तो राख्दाखेरि यी पाङदुरीहरूले यो कहाँ छ, यो त त्यस्तो प्रावधान नै होइन भनेर न निलाम्बर आचार्यलाई हिम्मत भयो, त्यस्तो हिम्मत भए भए न ऊ राजदूत हुन्थे न संविधानविद भन्थे, न भेषबहादुर थापालाई नै भयो त्यो होइन। अब टिका लगाएर राजदूत पटक पटक बनाए एउटा कुरो, गरे चाहिँ के हो भनेर हेरे हुन्छ कसैले पनि इतिहासमा, उसलाई ठुलो फलाने ठुलो भन्ने हुँदैन, बनाइदिएपछि राजदूत बन्छन्, अब केही छैन त्यो मान्छे चाहिँ। गरे चाहिँ के, बुद्धिजीवी हो भने त्यसले चाहिँ किताब चाहिँ के लेख्यो, कसो चाहिँ लेख्यो भनेर, मेरो पाला यसो भयो भयो मात्र भनेर भएन, लेख्ने त त्यसरी हो नि। उहाँ हेनरी किसिन्जरको कुरा गर्छ नि, इन्टरनेसनल लेखेको छ नि बाबा उसले त, बुद्धिजीवी भएले त।
हजुर।
यी कमजोर भए अनि सरकारहरू पनि बढी कमजोर भए। अब एकपटक भेषबहादुर थापाले चाहिँ यो नभई हाम्रो सरकारलाई चाहिँ पेस गर्ने भन्ने आशयको पनि बोलेका थिए बोल्न चाहिँ। अब दबावै दबाव हुँदो उनले पनि थेग्न सकेनन् होला इत्यादि कारण। त्यसपछि अब निलाम्बर आचार्य राजदूत भएर गए, त्यहाँ कति कुरा गरे, उनले इपिजी रिपोर्ट नलिन्जेल जानै हुन्न थियो। बरु सार्वजनिक रूपमा भारतले अहिले यो नबुझिसकेकाले म त्यसको सदस्य पनि भएले जान उपयुक्त हुँदैन भने अब इतिहास भए हुन्थ्यो। त्यो भारतको राजदूत भएर केही त्यहाँ झिका दबाएर बसाएर बाह्रखम्बा रोडमा केही हुनेवाला होइन। मैले देख्दा मैले उनीहरूको नाम लिँदाखेरि अरूलाई पनि यस्तै प्रवृत्तिका सबै नेताहरूलाई भने।
हजुर।
अब यो परिप्रेक्ष्यमा अब यो चुच्चे नक्साको कुरामा ओली बडो यो स्थिर नभएका व्यक्ति हुन् केपी ओली है, किनभने उनको झोक चल्यो तर सही मुभ हो त्यो चुच्चे नक्सा निकाले, तर त्यो सही हो, सर्वसम्मतबाट पास भयो। सर्वसम्मत भन्दाखेरि सरिता गिरी भन्छन्, ए बाबा एकजनाको गन्दै गन्दैनन्, जहाँ पनि भोटिङ रेकर्ड कति छ भन्दाखेरि 97% नआएपछि 100% भन्छन्, चलनै यस्तो छ। यदि 97% भोट खस्यो भने यो भएन है भनेर शङ्का पनि गर्छन्, बरु धेरै भयो भनेर अत्यधिक भयो भोटर टर्नआउट भने जस्तै एक किसिमले सर्वसम्मतिबाट सदनबाट पास भएको मधेसी दलका केही नेताहरूले विरोध गर्छन् कि भन्दा उनीहरूले पनि नगरेको भने त्यो चाहिँ उपलब्धि नै भयो मुलुकलाई। तर त्यसको केही महिनापछि नै अत्यधिक दबाब आयो अनि उनको प्रधानमन्त्री पद धरापमा पर्ने हो कि दुई तिहाईको सरकार भए पनि भन्ने उनले सङ्केत पाए। त्यसपछि टेक्स्ट बुक छापिसकेको बाँड्नै दिएन। त्यसैले त म पटक पटक भन्छु कि महालेखा परीक्षक को को थिए त्यो बेलामा, पछि छानबिन भयो भने यो पनि हेर्ने, अरूलाई भयो भने यो पैसा तिराउनु पऱ्यो, यहाँ ओलीबाट तिराउने हो, त्यो चाहिँ कसले रोक्यो भनेर माथिको आदेश जसले भन्छ खोइ लिखित छ छैन भने तिमीले तिर भन्ने, त्यो भन्दाखेरि जसले रोक्यो त्यहाँ केपी ओली पर्दैन, अरू नै पर्छन् त्यहाँ, कसले रोक्यो भन्दाखेरि यस्तो छ। अब अहिले आउँदाखेरि मेरो यो सरकार परिवर्तनमा अलिकति बढी सक्रिय चाहिँ चिनै हो र अहिले चिनलाई यो सरकार अलि चित्त बुझिया छ जस्तो छ।
स्थायी सरकार हेर्न चाहन्छौँ भन्ने खालको अभिव्यक्ति पनि उसले दियो।
होइन, त्यो भनेको ऊ यो स्थायी हुन्छ भन्ने उसले विश्वास गरेको छैन है, बाइ the way, यो चाहिँ होइन, यो चाहिँ केही जानकारीबाटै भने हो मैले चाहिँ है। पत्रकार भए फाइदा यो हो, भएको फाइदा अनि आफ्नो विवेकले मात्र बोल्न सक्ने हिम्मत भएले अरूले सम्पर्क गरेर यो जानकारी दिएन हो मलाई। उनीहरूलाई यो अलिकति सजिलो भएको छ, तर उनीहरू कुनै पनि दल माथि विश्वास
चिनले कुनै पनि दलमा विश्वास गर्दैन।
गर्दैन। यो कसरी भनिस् भन्दाखेरि नेपालबाट कैयौँ टोलीहरू जान्छन्, विभिन्न दलका नेताहरू जान्छन्, त्यसमध्ये पत्रकारका दुईटा टोली, दुईटा चाहिँ राजनैतिक दलका टोलीहरू जाँदाखेरि उताका विज्ञ भने प्रोफेसरहरू युनिभर्सिटीका दक्षिण एसिया विज्ञ भनेर बसेका हुन्छन्। अब उनीहरूको कुरा सुन्दाखेरि अब दलहरूमा चाहिँ विश्वास गर्न अप्ठ्यारो पर्यो, यस्तै भाषा प्रयोग गरेर भनेका छन्। तर यो कूटनीतिज्ञ भन्दा यिनीहरू अलि ब्लन्ट हुन्छन्, अलि खरो गरी प्रस्तुत हुन्छन्, उनीहरूको शैली नै त्यही हो। आखिर उनीहरू कम्युनिस्ट पार्टीका सदस्य हुन् सबै ती प्रोफेसरहरू, त उनीहरूले भनेका छन्। तर कम्युनिकेसन त राखिरहन्छन् नि, जस्तै रुस र अमेरिकाको अहिले कटाक्ष भए पनि त्यहाँ कम्युनिकेसन लाइन छ, त्यहाँ चिनको अमेरिकाको छ, त्यो हुन्छ नै। त यहाँ पनि उसलाई यो अलि सजिलो लागेको छ यसमा, अनि अभिव्यक्ति यसरी दियो। अब भारतले पनि बेखुसी भए चाहिँ देखिएन, किन तत्कालै राजदूतले गएर बधाई दिए, त्यसको केही घन्टापछि चिनको राजदूत गएर दिए। अनि उनीहरूले अखबारहरूमा प्लान गर्छन्, यो सरकार त बन्यो, यो थिर होला जस्तो छैन भन्ने खालको उनीहरूले त्यस्तो किसिमको लिक गर्छन् इन्फर्मेसन। त्यहाँको परराष्ट्रको कसैले त्यहाँ ब्रिफ गरेपछि त्यहाँको वरिष्ठ पत्रकारले लेख्छ यस्तो। यो 40औँ वर्ष, 45औँ वर्ष, 50 वर्ष म हेर्दै आएको छु र बुझ्दै आएको छु है, कहाँ हो भारतलाई यस्तो भने, त्यहाँको एनडिटिभी कस्तो छ, त्यहाँको एङ्करले कति लाख खान्छ तलब, यो सबै कुरा हो, भव्य छ, सबै छ। तर इन्डियाको प्रेस फ्रिडम कस्तो छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घले पनि मानेको रिपोर्टर्स विदाउट बोर्डर्सको हेडक्वार्टर्स प्यारिसमा छ। उनीहरूको विगत 3 वर्षको रिपोर्ट, वार्षिक रिपोर्ट हेर्दाखेरि भारतको प्रेस फ्रिडम नेपाल, भुटान र माल्दिभ्सभन्दा तल भनेर लेखेका छन्। यही कुरा त यही हो भन्दाखेरि उनीहरू त्यहाँबाट निर्देशित हुन्छन् र तर यस्तो आएको छैन, त्यसको विरोधमा केही आएको छैन भन्दाखेरि अब समग्रमा चाहिँ नेपालमा सरकार परिवर्तन भयो क्या भयो भन्दाखेरि भारत धेरै बेखुसी नहुने, चीन पनि खास बेखुसी नहुने, तर यहाँ चाहिँ स्थायित्व चाहिन्छ, दुइटै छिमेकीलाई असर पर्छ भनेर उनीहरूको निष्कर्ष छ। त्यो निष्कर्ष हुँदाखेरि यदि त्यस्तो स्थायित्वलाई असरै पर्ने भयो भने अर्को कुरा, नभए भने उनीहरू यो धेरै परिवर्तन गर्ने यहाँमा छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
एक शब्दमा हेर्नु पर्दाखेरि चाहिँ जति बेला त्यो सरकार परिवर्तन भयो, त्यो हठात भएको परिवर्तन, प्रचण्डले उता गठबन्धन छोडेर यता आउँदा चीन फ्याक्टर हाबी भयो भन्थे र अहिले चुच्चे नक्सामा नि चीन फ्याक्टर हाबी भयो भन्दैछन्, त्यसले त्यसमा भूमिका खेलेको होइन।
होइन, त्यो चाहिँ हुनसक्छ। त्यसमा चाहिँ एउटा मैले च्यानल विभिन्न हुन्छ भने नि, त्यतिले उनीहरूको सम्बन्ध खत्तम हुने होइन। दोकलाममा उहाँ त्यत्रो पर्यो होइन र, भएको छ नि त, तवाङमा पर्यो होइन, अनि अझ ट्रुस बढायो उहाँ आक्सा चिनमा चिनले भनेर उहाँ करेर छन् है, यस्तो छ नि त। अनि उहाँ अरुणाचल प्रदेश नजिकै पूर्वाधारहरू बढाबढी छ चिनले भनेर उहाँ गुनासो गरिरहेछन्, यो होइन। तर यहाँ चाहिँ चिनले चुचे नक्सा यहाँ यो गभर्मेन्टलाई केही न केही चिनियाहरूले भने हुनुपर्छ भन्ने मलाई लाग्छ, केही न केही। अनि के कारणले भने अहिले मैले सुरुमै भने ऊ खुसी साथ दुवै राष्ट्र त गए, तर वर्षमान पुन जुनलाई चाहिँ अब उनी अब बाँच्छन् बाँच्दैनन् भन्ने जस्तो गरेर ब्याङ्ककबाट सिङ्गापुरबाट नसकेर उनी चीन गएको, दुईपटक गए, तन्दुरुस्त भएर अब अहिले अर्थमन्त्री बनेर अनि भावी दिनमा पुष्पकमलपछि अध्यक्ष म हुने हो कि जनार्दन शर्मा हुने हो भनेर उनीहरूको त्यहाँ प्रतिस्पर्धा छ। त्यति तन्दुरुस्त भएर आयो नि त। अब उनी आउने बित्तिकै उनको पहिलो त्यहाँ निर्देशनमध्ये यो बिआरआई अगाडि बढाउनलाई के के गर्नुपर्छ, के के समस्या छन्, त्रुटिहरू यो जेठसम्म यो ठिक गरेर ल्याउनु भनेर उनले निर्देशन दिए भन्ने थियो। पुष्पकमलले पनि त्यही भनेछन्। अब पुष्पकमल त भारतले पाल्या ओर्या, 8.5 वर्ष उहीँ बस्या, उनीहरूले तालिम दिया, सबै कुरो यो त छर्लङ्गै छ नि होइन र। तर अब उनी पनि उनले के के क्यालकुलेसन गरे, के के छ, उनले पनि यो बिआरआई अगाडि बढाउनु खोजे। अब बिआरआई राम्रो नराम्रो अरूले प्रचार दुष्प्रचार गर्ने मात्र हो, तर अमेरिकाले 2.5 वर्ष अगाडि उनीहरूको अफिसियल वेबसाइटमै लेखेको थियो, त्यहाँ चाहिँ 38 करोड डलर एसिया पेसिफिक क्षेत्रमा बुद्धिजीवी नागरिक समाजका अगुवा पत्रकारहरूलाई बीआरआई को विरोधमा भनेको छ, बीआरआई को त्रुटि भने होइन, विरोधमा लेख्ने लेखाउने, चीनको विस्तारवादी नीति उसले भने त्यस्तो त्यस्तो प्रमोट गराउनलाई खर्च गर्ने भनेर छुट्याएको छ उसले। भन्दाखेरि अब यहाँ के हो, बीआरआई भारत पनि अगाडि बढाउन नदिने प्रतिस्पर्धाको कारणले, चीन पनि के अरे अमेरिका पनि अगाडि नबढोस् कुनै पनि हालतमा भन्ने छ। यहाँ बीआरआईको केही कुरा सुन्यो ओऱ्यो यहाँ विभिन्न संस्थामा वा कलेज क्याम्पसमा पनि भयो भने एकदम आगो हुन्छन् अमेरिकीहरू भन्ने सुन्नमा आएको छ मैले है। त्यसकारण त्यस्तो अवस्थामा चीनले त्यो बीआरआई उसले पुस गरेर यिनीहरूले अगाडि बढायो, बढाउने भने अब नाम आइरहेछ, अहिले आउने छ। त्यो सबैमा चुच्चे नक्साको अब यसमा चाहिँ अन्तिम पोइन्ट चाहिँ पोहोर साल भने पनि भर्खर त यहाँ वैशाख भयो, 7-8 महिना जति अघि ग्लोबल टाइम्स विश्वमा अफिसियल मिडिया भन्दाखेरि सबैभन्दा बढी आधिकारिक कुन चाहिँ गभर्मेन्टको अफिसियल मिडिया भन्दा ग्लोबल टाइम्सलाई मान्छन् अन्तर्राष्ट्रिय क्षेत्रमा है। न त भारतको दूरदर्शन नि होइन, हाम्रो यहाँ नेपाल टेलिभिजन र गोरखापत्र पनि होइन, किन यिनीहरूले त केही त्यहाँ इन्फर्मेसनै दिया हुँदैन, गभर्मेन्टले त्यसै काम गर भनी मात्र राह हुन्छ। उहाँ त इन्फर्मेसन दिन्छ, पार्टीको मेम्बरै हुन्छ एडिटर। अब त्यहाँ चाहिँ ग्लोबल टाइम्सले नेपाल के हेरेर बसिरहेछ, कालापानीमा पूर्वाधारहरू थुप्रै बनाएको छ, थपेको छ, बाटोघाटोको पनि विस्तारित गरेको छ भनेर स्याटेलाइट फोटो नै राखेको छ त्यहाँ राखेर खिच्यो, त्यसले त्यति मेहनत गरेर राखेको छ। भनेपछि त्यो नेपाललाई प्रोत्साहन गरे उक्सा जे भने पनि तिम्रो यो त डिमान्ड हो, तिमी जाऊ। 62को लडाइँको समयमा तिमीहरूले रोक्न सकेनौ, तर अब ढिला भएन, यस्तो छ, आफ्नो दाबी चाहिँ कायम गर भन्ने आशयको उसले लेखेको छ। अब त्यो परिप्रेक्ष्यमा अब अहिले आउँदाखेरि चुच्चे नक्सा राख भनेर उसले त्यो मुद्दा त अगाडि बढाइरहन्छ, त्यसैले यिनीहरूलाई पनि हौसी। अनि केपी ओली चाहिँ दुई तिहाईको सरकार हुँदाहुँदै उनी हट्न परेकोमा साह्रै पीडा छ उनलाई। अनि त्यो बेलामा त्यति मात्रै होइन, रको चिफ गोयल उसित उहाँ मध्यरातसम्म प्रोटोकललाई त्यागेर कुरा गर्दाखेरि यहाँ कतिले उनलाई आलोचना गरे, त्यो सही मैले, तर मलाई चाहिँ टिकाउन मद्दत गरेन, मेरो त सरकार छैन नि, यिनीहरूले भत्काएको भन्ने छ उनलाई। र यो मैले आज मात्र भने होइन, त्यस बेला पनि भनेको थिएँ, अहिले दोहोऱ्याएको। अब अहिले यिनी बिस्तार अलिकति चिनतिर ढल्किया हुन्, उनीहरूले विश्वास कुनै दललाई नगरे पनि काम त यिनीहरूबाटै गराउनु पर्यो भन्ने छ। त्यो गराउँदाखेरि टाइम टाइममा उनले त्यही किसिमको आलोचनात्मक टिप्पणी गरे पाइन्छ भारतका विरुद्ध, केही महिना यता हेऱ्यो भने है त्यस्तो छ। अब हुन त उनी योभन्दा अघि चाहिँ उनी सधैँ भारतकै निकट हुन्, प्रणब मुखर्जी यिनको लिङ्क म्यान हो, कन्ट्याक्ट म्यान। अनि प्रणब मुखर्जी राष्ट्रपति भएपछि केपी ओलीलाई चाहिँ उनले मेसेज पठाए, अब म राष्ट्रपति भएँ, अब म अरू डे टु डे पोलिटिक्स वा छिमेकीहरूसँगको सम्बन्ध यस्तोमा त्यो निटिग्रिटीमा म जान मिल्दैन भन्ने खबर पठाएको थिएँ यिनलाई चाहिँ। यस्तो थियो। यो पहिला पनि मैले उल्लेख गरेको थिएँ, आज सन्दर्भ पऱ्यो फेरि दोहोऱ्याएको मैले। त्यसकारण केपी ओली र पुष्पकमललाई पनि कुनै प्रकारले कन्भिन्स गरे जस्तो छ। अनि यहाँ उनलाई पनि दबाब होला, ऊ वर्षमानपुरहरू यता होलान्, अरू पनि त होलान् नि, उनी मात्र त होइनन्, अरू पनि एक दुईजना छन्, अहिले मैले नाम उल्लेख नगरिसकेँ मैले।
हजुर हजुर।
त्यस कारणले त्यहाँको प्रेसरबाट भयो, कुरा त जायज हो, हामीले त जहाँको प्रेसर भए पनि किन नहुने हो, यो त नोटमा छाप्नै पर्ने भयो। अब यसमा त्यो पाङदुरे तर्क दिया, यहाँ तर्क त लाग्दैन, मिचेपछि मिच्या मिचे भा
हो, त्यो मिच्या मिच्या उसले गरिरहेछ। यहाँ चाहिँ नोटमा छापेर नक्सामा छापेर अर्थ राख्छ र त्यहाँ चुनावमा नजाने, त्यहाँ चाहिँ जस्तो नेपाल राज्य छ भन्ने त्यहाँका जनतालाई अनुभूति नहुने, यसो नुन तेल किन्नु पर्यो उतै पारीतिरको बाटो घुम्नै पर्ने त्यो परिस्थिति छ भने यहाँनिर नक्सामा राखेको भरमा त्यो भूमिको स्वामित्व।
होइन। मैले यो सुने एउटा कुरो चाहिँ के भन्ने, मान्छेलाई यही इन्टरभ्यू दिए पनि इन्टरभ्यू दिएर के हुन्छ, सडकमा आउनुपर्छ भने हुन्छ नि, आफू चाहिँ आउँदैन नि, फेरि आफू आउँदैन। कसको भूमिका के, कसको भूमिका के, कसको सामर्थ्य के के हो। तर चीनले दाबी गर्न कहिले छोडेको छैन, 75 वर्ष भइसक्यो।
अरुणाचल प्रदेश आफ्नो हो, यो साउथ टिबेट हो यो भन्छ हो, तर त्यहाँ प्रशासनिक काम सबै चुनाव नियमित रूपमा गरेर भारतले ल्याए छ नि त, तुक छ कि छैन त? चिनले किन माग्यो त त्यो? र उसले त आफ्नो नक्सा अरुणाचल प्रदेश राख्छ, ऊ त राखिरहेछ। त्यसपछि पाकिस्तान अकुपाइड काश्मीर भन्छ भारत। अब उनीहरू स्वतन्त्र भएको उहाँ 75 वर्ष भयो, पाकिस्तानले त्यहाँ आफ्नै व्यवस्था गरेको छ होइन र? पाकिस्तान अकुपाइड काश्मीर भारतले भने पनि उनीहरू त आजाद काश्मीर भनेका छन्, त्यो तुक छ कि छैन त? भनेपछि दाबी छोड्छ? दाबी त छोड्दैन नि त मान्छेले त, होइन? त्यही हो नेपालीहरूलाई हामीले नि भन्ने कि के को तुक भन्दैमा हुँदैन हो। अब प्रयास चाहिँ त्यहाँ डिप्लोमेटिकली गर्दा सानो मुलुक, तर सानो मुलुक भयो भने विभिन्न ओकेजनमा भेट्दा यो कुरा अगाडि बढाउन नसकेपछि त्यो पार्टीको कार्यकर्तालाई राष्ट्रपतिदेखि प्रधानमन्त्रीले सूचना अधिकारी प्रेस सल्लाहकार बनाउनु बेकार हो तिमीहरूलाई चाहिँ, होइन? उनीहरूले गर्ने भयो, लिक गर्ने हो। सबभन्दा संसारमा यो अमेरिकामा पनि, बेलायतमा पनि, अरू युरोपियन राष्ट्रहरूमा पनि पोलिटिकल कम्युनिकेसनमा त्यसो हेऱ्यो भने ती जम्मै ठाउँमा देखिन्छ। उनीहरूले आफूलाई विश्वास लागेको पत्रकारले यसो इन्फर्मेसन दिन्छ। अनि नेपालले परराष्ट्र मन्त्री जाँदाखेरि पनि प्रधानमन्त्रीसँग वान एन्ड वान कुरा गर्दाखेरि पनि यो कुरा अगाडि राखेको भारत चाहिँ त्यति सकारात्मक छैन भन्ने किसिमको इन्फर्मेसन दिन्छ। उहाँ त्यसै गरी लेख्छ अनि टिप्पणी गर्छ। गर्ने यही हो यो। यहाँ हुत्ती पनि छैन फेरि। हुन त उनीहरूकै भित्र फेरि उतैका दलालहरू पनि छन्, फेरि घुसपेट सबै ठाउँमा छन्।
हो, त्यो प्रकरणमा सरकारले निर्णय गर्यो, सरकारले राख्ने भन्यो, राष्ट्रपतिको सल्लाहकारले चाहिँ त्यसमा आपत्तिजनक अभिव्यक्ति दिनुभएको देखियो। त्यो मिल्छ कि मिल्दैन सर त्यस्तो पाटो?
कुनै हालतमा पनि यो त घोक्रे ठ्याक भोलि लाउने हो, भोलि कुनै दिनमा कसरी के गर्न सक्छ र यहाँ भन्नेमा हुँदैन त्यो चाहिँ, होइन? यिनीहरूले त त्यो जानेर वा नजानेर दलाली गरे हो, नजाने भए त्यस्ता पाङ्दोरलाई के को सल्लाहकार बनाउने र हामी यसै गरी भन्ने हो त्यो उनीहरूसित, नत्र केही गरेको कुरामा। र यसपालि रामचन्द्र पौडेल साँच्चीकै उनको क्षमता पहिला धेरै भए त होइन, राष्ट्रपति भइसकेपछि केही ज्ञान आउँछ भने यो भएन तिमी राजीनामा दिऊ भनेर पठाउनु पर्थ्यो। त्यति मात्र गरेर बरु भइगयो यो माया चाहिँ लायो मलाई यस्तो भयो भने भोलि यहाँ केही भएन भने यिनीहरूले होच्याएको, म त होच्याउन्न, बङ्गलादेश पठाऊ कि म्यानमार पठाऊ राजदूत दिएर 6 महिनापछि त्यहाँबाट गयो भने राष्ट्रपतिले गर्यो है यो चित्र नबुझ्ने, उसको ब्रिफ नाग्यो भन्छ, जाने होला नि शब्द त, ब्रिफ नाग्यो भन्ने हो, उसको त्यो कार्यक्षेत्रै होइन, त्यसरी बोल्ने हो। यहाँ त सल्लाहकारहरू आफै प्रवक्ता जस्तो भएर बोल्या देखेको छु उहिलेदेखि, उसले बोल्ने होइन। प्रधानमन्त्री कार्यालयको प्रवक्ता छ कि छैन? आजसम्म सक्रिय भएको कहिले देखेको छैन मैले चाहिँ। आफै बोल्छन् जो जो सल्लाहकार गयो भनेर। राष्ट्रपतिको पनि त्यही देखेको छु, उनीहरूले बोल्ने हो। मन्त्री स्तरको कुनै दिन म चाहिँ सल्लाहकार भएँ भने, अनि जुन असम्भव छैन भएँ भने म त बोल्दिनँ। प्रवक्तै छ नि, प्रवक्तालाई सक्रिय बनाउने, कसरी सक्रिय बनाउने, कसरी ब्रिफ गर्ने, त्यहाँबाट गर्ने, सबलाई नाम यसो चाहिएको छ भन्नुभयो राष्ट्रपतिको सल्लाहकारले भने हुन्छ। लाज लाग्दैन, ज्ञान छैन तिमीहरूलाई, यहीँबाट भन्ने हो हामीले त। अनि तिम्रो नेताको बारेमा त टिप्पणी गर्न अप्ठ्यारो छैन भने तिम्रो त कमजोरी त हामीले देखाउनु पर्यो। त्यस कारणले उनले त्यो भने पनि त्यहाँ चाहिँ ल मैले त यसो भने भनेर आफ्नो मान्छेलाई उहाँ डाक्टर बनाउनु पऱ्यो भने भोलि लौ न यहाँ भनेर डाक्टर बनाउनलाई पठाउनु बेर छैन, उनले चाहिँ स्कलरसिप पाउनु बेर छैन। रामचन्द्र पौडेलले नै मागेर उनको छोरीलाई पठायो, माधव नेपालले पठायो, त्यो त थाहा पाएको, अरू कति नेताले पठायो होला होइन। रामवरण नै राष्ट्रपति भए बेलामा कसको सिफारिस त्यहाँबाट गरेका थिए उनले चाहिँ, राष्ट्रपति हुँदा हुँदै शीतल निवासबाट फोन गरेर। यस्तो मुलुकमा अन्त उनीहरूले हेप्छन् नै, हेप्ने नै। तर केही न केही यहीँभित्र केही सङ्कीर्ण विचार पनि भए हुन्छ कहिले के, तर कहिले कहिले राम्रै काम पनि हुन्छ। नोट छाप्ने हो, हाम्रो दाबी कायम भइरहने हो। न खेती गर्नु न खेती गर्न पाउनु। तर के हो, माओवादी विरुद्ध कतिले मुद्दा गरेका छैन नि त्यहाँ, त्यसै उसका कार्यकर्ता त्यहाँ राखेर अरूको जग्गा राखिरहेछन्, मुद्दा गरिरहेछन्। तिमीले बाली पनि नखाए यति वर्ष भइसक्यो, तिमी त्यहाँ अरू नै बसेका छन्, के मुद्दा गरे भनेर पठाउँछ त? यहाँ उहाँ अड्डाले चाहिँ पठाउँछ र अरूले भन्न मिल्छ र भने यो के पनि दलाली गर्नेहरूले यस्तै भन्ने वा कोही चाहिँ आक्रोशित हुन्छन्, केही भएको छैन केही छैन, सरकारले गरोस् भनेर त्यो प्रेरित गर्नलाई क्रोध त्यो देखाएको हो। सरकारले गर्नुपर्छ, केही गर्नु छैन, कागजमा मात्र राखेर हुन्छ भनेर त्यो घचघचा पनि हुनसक्छ केहीले चाहिँ। तर समग्रमा अरू मुलुकहरूले पनि यो हेरिरहेका हुन्छन्, नेपालले त यो गर्यो है, भारत यसरी भयो, उसले यो भनिरहेछ, अन्तबाट ऊ दाबी गर्ने। उहाँ आक्साई चिनमा भारतले किन दाबी गरे? चिनले लगाए यत्रो वर्ष भइसक्यो, उही नै छ, दाबी गरे गरेछ, किन गरे? पाकिस्तानले उहाँ आधा काश्मीर लगिसकेको छ, तर दाबी गरे गरेछ। अनि नेपालले नहुने, उनीहरूले नगरे भए पनि गरे भए पनि ए बाबा हामी त नयाँ, हामीलाई चाहिन्छ, हाम्रो हो, हामी छोड्छौँ अधिकार भन्ने हो। तर यो अगाडि बढाउनलाई, यो दबाब दिनलाई प्रशस्त प्रमाण छ कालापानी इत्यादिको। तर त्यहाँ अलिकति हैसियत भएका, अलिकति यो कुरामा चाहिँ म साँच्चीकै राष्ट्रवादी नै म हुँ भनेर अगाडि बढ्यो हुन्थ्यो। न प्रधानमन्त्री हुने होइन, यहाँबाट प्रधानमन्त्री पद खुस्केला वा मन्त्री पद खुस्केला, है यसलाई मन्त्री बनाए यसलाई मन्त्री बनाए अहिलेसम्म भन्छन्। सबभन्दा बढी बुद्धिजीवी प्रधानमन्त्री भन्दाखेरि बाबुराम भट्टराईले लिन्छन् नि होइन, उनीहरूले भने होइन सरकार कहाँबाट चल्दो रहेछ भने त अन्तबाट चल्दो रहेछ भनेको थियो होइन, त्यही भने होइन। अनि कुरो यो हो। अनि यस्तो परिस्थितिमा यो चुचे नक्साको कुरा तर ठिक गर्यो यहाँ चाहिँ। तर नेपाल सरकारले यदि धेरै पेलेर ल्यायो भने फेरि बोल्नुपर्छ, प्रवक्ताले बोल्ने होइन, परराष्ट्रकै प्रवक्ताले बोली हुन्छ, होइन भने अहिले यत्तिकै गर्ने हो। अनि उनीहरूले कुरा उठाए, उठाउँछ, उठाउन पनि सक्छ तर नउठाउनु पनि सक्छ, कति डिटर्मिन उनीहरूलाई थाहा हुन्छ, यो सरकार डिटर्मिन छ कि छैन, अहिलेको परराष्ट्र मन्त्री डिटर्मिन छ कि छैन, अनि प्रधानमन्त्री हो कि होइन। अनि त्यसपछि छैन भने त्यहाँ चाहिँ उहाँ हप्काउने गरी बोल्छन्, नभए त्यो एजेन्डामै राख्दैन, एजेन्डामै नराख्ने गरी बस्छन्। तर हामीले चाहिँ एजेन्डामा यो पनि राखौँ, सीमाको कुरा भन्ने, त्यो बेला लिपुलेखको कुरा गर्ने, हामीले त यो राखेको छ यो गर्ने भन्ने, त्यो पनि रहेछ भने वान एन्ड वान कुरा गर्ने। अनि त्यो वान एन्ड वान कुरा गर्ने भनेर त आफैले राख्ने एजेन्डामा, त्यो त मिल्छ। परराष्ट्र मन्त्रीसँग पनि परराष्ट्र मन्त्री दुईजना बसेर लु हामी त यो अगाडि गरिसकेका छौँ, यो टुङ्गो लाउँ हामी चाहिँ, भलाकुसारी गरे जस्तो गरेर पनि जे गरेर गए पनि टुङ्गो लाउँ भने यहाँ आएर चाहिँ मैले यो कुरा गरेँ भनेर लेखेर हस्ताक्षर गरेर परराष्ट्रको फाइलमा राख्ने, परराष्ट्रको फाइलमा राखेर आधिकारिक रजिस्टर राख्ने, त्यो रजिस्टर हरायो भनिदिन्छन्। यहाँ पूर्व सुब्बा आएर उहाँ कर के गर्ने भनेर आएको होइन, जनार्दन शर्मा अर्थमन्त्री भएर के हो भन्दाखेरि सीसीटिभी नै बिग्रियो भने होइन। उहाँ पुष्पकमलले हतियार कहाँ गयो भने खोलाले लग्यो, खोला सुक्यो भने जस्तै लयो खोलाले भने जस्तै यही भयो नि, मुलुक त यो हो नि त, कैयौँ रोकिन्छ। एकजनाको उहाँ रामशरण महत चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उनको विदेशी अकाउन्ट छ, यहाँबाट स्वीकृति ल्याएको छैन भन्दाखेरि 5-7 दिन मौन बसे। त्यसपछि गभर्नरले दिए जवाब, उहाँले पहिले स्वीकृति लिइसक्यो भनेर। त्यो रजिस्टर कपीमा जुन लास्टमा चाहिँ लाइन खाली हुन्छ नि, लेख प्रयोग गर्दैन, ती नै थपेछन् ब्याक डेटमा। यहाँ त ब्याक डेट पोस्ट डेट कति सांसदहरूको अहिले छ नि, यहाँ माथि त्यो व्यवहार नलिकन सही गरेर राखेको हुन्छ नि यहाँ चाहिँ होइन, सांसदहरू भेडा जस्तो भएर बसेका हुन्छन्, अनि त्यो प्रयोग गर्छन्, त्यहाँ पनि त्यस्तो गर्छन्। तर फाइदा चाहिँ गर्यो गर्यो भने हामीलाई फाइदा गर्यो, हामी यत्तिकै बस्ने हो। अब निरन्तरता दिनुपर्छ। यो मुलुकमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न खोजे, उनले यो प्रस्ताव राखे। यो प्रस्ताव राख्दाखेरि त्यो बेलाका नेपाली कङ्ग्रेस निकटका र भनिने अब प्रतिबन्धित नेपाली कङ्ग्रेसका बुद्धिजीवी भन्नेहरूले त्यसको विरोध गरे कि मौन बसे, सपोर्ट कहिले गरेन। र 47 सालको संविधान आउँदाखेरि त्यो बेला चाहिँ अरू कुरा कति राम्रो पनि थियो, तर कृष्णप्रसाद भट्टराईले पनि भने भारत चिडिन्छ नराख्नु भनेको थिए। त्यो बेलामा अहिलेभन्दा 20-30वटा राष्ट्रको सङ्ख्यै कम भएको थियो। त्यस्तो बेला नि 116 राष्ट्रले मानेको, 4वटा भेटो पावरले पनि मानेको। र 46 सालमा यदि आन्दोलन नभए भए रुसले पनि अन्तिम भेटो पावर उसले पनि दिनेवाला थियो मान्यता। राजा वीरेन्द्रलाई दोस्रो राजकीय भ्रमण गराउने 46 सालमा 1990मा भनेको थियो। अनि त्यो जाने गएपछि कोसेली स्वरूप यो पिस जोनलाई मान्यता दिने उसले दिएपछि अब इन्डियालाई पनि के बाटो बन्छ न त अप्ठ्यारो बन्छ, सबले दिइसक्यो भन्ने। अब यो पिस जोनको कुरामा 5 वर्ष जति अघि बाबुराम भट्टराईले नै भारतीय गणतन्त्र दिवसको पूर्व सन्ध्यामा संजोग पर्यायो कि के हो, राजा वीरेन्द्रको पिस जोन प्रपोजल चाहिँ अगाडि बढाउनुपर्छ भने अरूले हुन्छ पनि भनेनन्, हुन्न पनि भन्दैन, अहिले पनि भन्दैनन्। शान्ति क्षेत्र भन्नु नराम्रो हो र। अनि यसमा कुनै पनि बुद्धिजीवी भने दलीय बुद्धिजीवीहरूले बोलेनन्, म कुनै पनि दलमा नथिएँ नहुन्छु, कहिल्यै भइन नि। नत्र त कति प्रलोभन त मलाई पनि दिएका छन्, नदिया होइनन्, राम्रै दलहरूले दिएका छन् आउने भनेर है, म नगएको। त उनीहरूले दलीय हिसाबले उनीहरू अगाडि गरे, बोल्नु न हाम्रो दलले आँट गरेका छैन, हामी नबोल्ने, बोल्दै बोल्दैनन्। अनि त अनि राजदूत बन्छन्, आयोगमा जान्छन्, भिसी बन्छन्, यही त हो नि। बोल्यो भने त आउँदैन। कति एग्रिमोमा फेरि दिँदैन कि भनेर डराउँछन्। जस्तै शङ्कर शर्मा अहिले भारतको राजदूत छन्, 1952मा उनले बोले कहिले काहीँ सुनेकै छैन। योभन्दा अगाडिका राजदूतले पनि 1952 ठिक बेठिक भनेर निलाम्बरले बोले पनि सुनेको छैन। त्योभन्दा अगाडिका पनि त्यस्तै हो, उनले एग्रिमो नपठाउला भनेर। 1952मा उपराष्ट्रपति पद्मबहादुर खत्रीको छोरा हो ऊ त भनेर उहाँ श्रीधर खत्री अहिले छन्, उनले यस्ता विषयमा कहिले बोलेका छैन, बाहिर यहाँ उहाँ समयमा छैन। त्यसैले त अनि विवेकानन्द फाउन्डेसनले उहाँ बोलायो टक प्रोग्राममा भनेर विभिन्नलाई बोलाउँछ नि, तिनीहरू बोल्दैनन्। उहाँ रिटायर्ड जनरलहरू, दरबारमै काम गर्ने जनरलहरूले पनि यो त भएन, 1952को चाहिँ अब त्यो पुनरावलोकन गर्नु पर्यो भनेर मन्द स्वरमा पनि भन्ने हिम्मत गर्दैन। उहाँ चाहिँ डिफेन्स स्ट्राटेजिस्ट भनेर हिँडेको हुन्छ, युनिफर्म लगाएपछि स्ट्राटेजिस्ट, मूल कामै गर्न सक्यो भने के को स्ट्राटेजिस्ट नि? ब्लन्टली बोल्ने कि सर्टली बोल्ने त मैले पनि जानेको छु त्यहाँ चाहिँ, होइन? म साँच्चीकै डिप्लोमेट भयो भने यसरी त बोल्दिनँ नि त, होइन? ठाउँ अनुसारको कन्टेक्ट अनुसारको हिँड्ने। त भारतलाई चाहिँ अब एउटा चाहिँ ऊ अलिकति विचार गर्नुपर्ने नै स्थिति आयो। पहिला सूची नक्सा आयो, सर्वसम्मतिबाट पास भयो, अहिले यसमा आयो। अनि नेपालीहरू जागरुक भयो, कुरा त हो भन्ने आयो नि त, मनमा रहिरहने हो नि त। 50 वर्ष लाग्ला तर छोड्नुहुन्न भन्ने त आयो नि त, अझ 50 वर्ष लाग्ला। तर यसरी पहिला आइसकेको थिएन, कहिले कुन आउँछ अनि अरूले कुरा गर्छन्, उसले ल्यायो अनि अब बस्छन्, अरूले नेताहरूले अहिले बोलेका छैन, ठिक छ, पहिला आँटै गर्दैन थिए, यति त आयो भन्यो आयो, अरूले कभर गर्छन्। अनि अब यो मुद्दालाई नोटकोलाई कति अगाडि बढाउँछन्, कति फलोअप गर्छन् भने ठुला मिडियाले त्यतिको गरेको छैन। फलोअप गर्ने त कति तरिका छ, कति तरिका छ, होइन? कोही कोहीले गर्यो भने बाठा भएको, एउटाले ठिक छ भन्ने, एउटाले बेठिक छ भन्ने, अनि दुइटालाई बराबर गरी भन्ने, होइन? त्यो त आशय त बुझिन्छ। इन्टरप्रेटिभ रिपोर्टिङमा व्याख्यात्मक समाचार लेख्दाखेरि त्यो त हेर्ने नै हो, कन्टेक्स्टलाई हेर्ने नै हो। अनि एउटाले यसो भन्यो, एउटाले भन्यो, अनि यो चाहिँ मिश्रित प्रतिक्रिया छ भन्ने, यही हो मिश्रित भनेपछि त 50% छैन भने भन्ने हो। अनि आउँछन् यस्तो खालको अवस्थामा। अनि यसै सन्दर्भमा मात्र भनिदिएँ मैले, अब ठुला मिडियाहरूलाई आफ्नो प्रभावमा विदेशीहरूले राखे, जस्तै मोदीको उहाँ G7को समिट गर्ने बेलामा उनले बोलाए, के अरे आमन्त्रण गरे, उनको लेख नरेन्द्र मोदीको नामको लेख त्यहाँ उद्घाटन गर्ने छ। उद्घाटन हुने दिनमा यहाँका ठुला मिडिया अखबारहरू सबैले नरेन्द्र मोदी भनेर लेखे एकै दिन। यहाँ कसैले पनि कुनै पनि नेपालीले एउटै आफ्नो लेख दुईवटा अखबारलाई दियो भने किन दिया यो दुईवटा, यो हिरो भन्न खोज्ने भन्छन्। यो सबै ठुला अखबारको सम्पादकहरूलाई औँला ठडाएर भने बाबु हो, लाज लाग्दैन तिमीहरूलाई? नरेन्द्र मोदीको संसारमा कहाँ गर्छ त? राम्रो लोकतान्त्रिक समाजमा सञ्चालित अखबारमा कहाँ चाहिँ छ? अमेरिका, बेलायत, रुस, फ्रान्स, नर्डिक कन्ट्रिजहरू, त्यही भारतमै दिन्छ। कोही आयो भने उसले सबै अखबारले, टाइम्स इन्डियाले पनि, जनसत्ताले पनि, इन्डियन एक्सप्रेसले पनि, स्टेट्सम्यानले पनि, हिन्दुस्तान टाइम्सले पनि, अब हिन्दुस्तानले त दिँदैन नि त। त यहाँका ठुला अखबारले एकै दिन, अनि कोहीले चाहिँ नरेन्द्र मोदी लेखे, उसको लागि मात्र लेखा जस्तो भयो, कोहीले चाहिँ भारतीय दूतावासबाट प्राप्त भनेर लेखे, त्यो ठिक गर्यो बरु उसको भनेर उसले दिए, हामीले दियौँ, यो हामीसित अरू सरकार छैन भन्यो, यो गरे। यो त हेरिरहेको छु, किन म त किताब लेख्ने मान्छे, यी जम्मै हाल्नुपर्छ, कसले के के बोले, कसो कसो बोले, यहाँ हेरिरहेको छु सबैले, होइन? अनि यहाँ अब ठुलो गोर्खापत्रको नि अब हिजो मनायो उनीहरूले भव्य 124औँ वर्षमा प्रवेश गरे भनेर, त्यहाँ चाहिँ एकदम विद्वानहरू भनिनेहरूको भनाइ पनि मैले हेरेको छु, टिपेर पनि राखेको छु के के भनेर छन् भनेर। अब कतिले चाहिँ यो त अब स्तरीयताको मापकै हो भनेर भनेका छन्, प्रेस काउन्सिलकाले पनि बोलेका छन्, पत्रकार महासङ्घले पनि बोलेका छन्, तिमीहरूले बोलेको कुरो यहाँ राखिदिएको छु बाबु, भोलिपर्सि आउँछ रेकर्डमा हालिदिन्छु।
होइन, ऐपछि गाली गर्ने, ओकेजनमा आयो भने नगर्ने। म चाहिँ
हो, यो जस्तो मिडियासँग सम्बन्धित प्रश्न आइहाल्यो सर, जस्तो सिधा कुरा सम्बन्धी जुन त्यो अहिले अडियो, त्यो अडियो आयो, पछि फेरि त्यो अडियोकै जसले न्युज दियो उसैकै चाहिँ इन्टरभ्यू आयो, अहिले जसले न्युज दियो त्यो आफै थुनामा गयो, जो पत्रकारहरू छन् उनीहरू मुद्दा खेपिरहेका छन्, अनि जसका विरुद्ध थियो उनीहरूले मुद्दा चाहिँ नि अब अदालतले आफैले इनिसिएसन लिएर त्यो हालिरहेको छ। सिधा कुरा प्रकरणलाई कसरी हेर्नुहुन्छ सर? त्यो खास के लाग्छ हजुरलाई यो जुन हिसाबले आएर जसरी?
सबभन्दा पहिला चाहिँ प्रेस काउन्सिल बर्खास्त गर्नुपर्छ। पर प्रेस काउन्सिल नै रोक्ने हुन त यिनीहरू जाहिर खान गएका हुन्, अरू केही पनि होइनन्, दलले टिका लगाएर पठाओ त्यही नै हो भन्ने छ मलाई। अनि त्यसमाथि पनि यसो लाजगाजको कारणले पनि अलिकति संवेदनशीलै होलान् भनेको त उसैले उहाँ सर्वोच्चले दिने आदेश जे छ पहिला उसैले दियो, यही नै हो। अब अरूले यसबारे धेरै बोलिसके, मैले पनि बोलिसकेँ, तर एक दुई लाइनमै सक्दाखेरि त्यहाँको रजिस्ट्रार वा एसिस्टेन्ट रजिस्ट्रारले आफै गर्छ।
हजुर।
त्यहाँ यहाँ पार्क गर्नु पऱ्यो भन्ने एउटा गाडी आयो के गर्नु भन्यो भने प्रधान न्यायाधीश कहाँ जान्छन् नेपालमा, होइन र? थाहा नपाए हो र? अरूबाट नसोधिकन गयो होला र न्यायाधीशहरूसँग? हामी यही भनौँ न, त्यो अन्दाजै कहिले गर्नु भयो, यो अन्तर्वार्तै चाहिँदैन, कसैले बोल्नै परेन त्यसो भए त, होइन र? त्यस्तो टाइममा ती नै रोक्ने चुकेकै हो, उनीहरूले सायद रियलाइज गर्यो होला, चुक्यो नि त, ठुलो विरोध आयो। तर मैले मात्र भन्दै आएको छु आजसम्म, मात्रै भनेर चाहिँ आफूले त्यो कुरा भन्नै पर्यो। सुरुदेखि नै यो संविधान बन्ने बेलामा आफ्नो काम देखाउनलाई पत्रकार महासङ्घले प्रेस स्वतन्त्रता प्रियाम्बलमा राख्नु पर्यो भनेर हिँडे। अनि मैले ए बाबा त्यो नराख, आम नेपालीलाई खसालेको हुन्छ, किनभने अभिव्यक्तिको स्वतन्त्रता भनेपछि पत्रकार पनि आउँछन्, प्रेस जगत पनि आउँछ, आम नेपाली नै आउँछन्, यही हो भने उनीहरूले काम देखाउन गरे। आइसकेपछि त प्रयोग त गर्छन् नि, गर्दैनन्? अनि गरेपछि अब प्रस्तावनामा नै प्रेस स्वतन्त्रताको कुरा कुनै पनि संविधानमा छैन। ल यही हो। त्यहाँ चाहिँ एउटा न एउटा धारा राखेको चाहिँ हाम्रो 19मा राखे, किनभने त्यो नक्कल गरेर अरूको जबरजस्ती अनुसरण गर्नुहुन्न क्या। युनिभर्सल उहाँ declaration of universal human rights भनेर त्यहाँ छ भन्दैमा 19 पारे, पहिला 19मा पारेको थिएन योभन्दा अगाडि त है, पारे ठिकै छ। तर प्रियाम्बलमा भएपछि के भनिन्छ भने मुलुकको कानुनहरूलाई हेर्दाखेरि फन्डामेन्टल ल चाहिँ कसलाई मान्छ, आधारभूत कानुन कुन हो भने संविधान भन्छ। संविधानलाई पनि गाइड गर्ने प्रस्तावनाले, प्रस्तावनामा प्रेस स्वतन्त्रता मात्र नराखेर पूर्ण स्वतन्त्रता, त्यो कानुन कर्मीहरू कालकोट लगाएर के भन्छ, श्रीमान यो प्रेस स्वतन्त्रता मात्र नराखेर पूर्ण किन राखे यहाँ, पूर्ण यहाँ तर्कुलले 1 मिटरको श्रीमान भनेर भन्छन्। त्यही गरी बोल्ने होइन, हामीले नि उनीहरूको कुरा सुन्दा सुन्दा जानिसक्यौँ भने त्यो प्रियाम्बलमा राख्नु नै गजब भयो, विश्वमा नभएकै कुरा भयो। त्यसमाथि फेरि प्रेस स्वतन्त्रता मात्र नभएर जस्तै अमेरिकाको यो फर्स्ट एमेन्डमेन्ट भन्छन् उनीहरू, त्यो सिरिज 5-7 वटा कति भयो संविधान बनाएको 4 वर्षपछि, अनि 1791 जस्तो लागेको छ, प्रेस स्वतन्त्रताको नि कुरा आयो, तर धारामा एउटा धारामा राखे। यो त प्रियाम्बलमै राखेको छ, सुरुमै राखेको छ, फेरि आफ्टर थट पनि होइन। राखिसकेपछि यसलाई ध्यान दिने हो। यो ध्यान रजिस्ट्रार कार्यालय पनि हेर्नुपर्ने हो, पुलिसहरूले पनि हेर्लान्, अब उनीहरूले पनि यो कुरा त बुझ्ला, उनीहरू पनि मान्छे हो, हामी जस्तै अन्नपानीको शरीर हो, हामी जस्तै डगार्छन्, हामी जस्तै वायु गर्छन्, हामी जस्तै घोक्छन्। त उनीहरूले पनि यस्तो कुरोमा हेरेर अनि निर्णय गर्लान् भन्ने आशा गरौँ। त त्यहाँ चुकेको हो। अब यतापट्टि चाहिँ नेपालमा टेप, त्यो टेप चाहिँ फेक हो भन्ने ठाउँ चाहिँ हुन नपर्ने हो नजिर हेर्दा। आजसम्म कुनै पनि टेप यो त सही हो भनेर भनेकै छैन। सबभन्दा पहिला सिग्नेचरको कुरा गरौँ। सिग्नेचर त एकदम बलियो भन्छन् नि त। 63 सालमै यो 62 सालको दसैँ ताक यहाँ दसैँ खर्च भनेर बाँडेको थियो पत्रकारलाई, कसको रहेछ हेरौँ भने खोजे। हुन त सरकारले दिएपछि किन नलिने, मजाले लिन्छ। मलाई अहिले दियो भने म अहिले नै लिन्छु। मलाई भयो रवि लामिछानेले उहाँ 25 लाख रुपियाँ 25-25 लाख बाँडिरहेछन्, अरू कसलाई बाँडी कहिले भन्दैनन्। म चाहिँ नाम खोल है 3 पुस्ते सहित, ठिक मान्छेले पायो कि बेठिक मान्छेले पायो भनेर। कहिले त्यो ब्याक डेट पोस्ट डेट गरेर 2-3 चोटिको एकैचोटि दिन्छन्, 50 लाख पनि बाँडे हुन्छन् है, त्यसो गरेका छन्।
त त्यो बेलामा बाँडेकोमा अब एमाले निकटका पत्रकार पनि थिए, नेपाली कङ्ग्रेस निकटका पनि थिए, त्यो राजावादी पत्रकारहरूको नाम पनि थियो। राससको कार्यालयमा बाँडेर छ। बाँड्दाखेरि विभिन्न पत्रकारमा यो हो कि होइन भन्दाखेरि कसैले प्रतिनिधि पठाएको थिए, कसैले ती सबैले ल्यायो है। एक दुईजनाको म 100% भन्न सक्दिनँ, 99% हो त्यो प्रतिनिधि पठायो कि जसमा त हो यसमा है। त्यो लिएकोमा अरूलाई पनि प्राइभेट कुरा गर्दा हो भन्छन्। त्यहाँ जाँदाखेरि सही यो त्यहाँ जाँचकी कहाँ पठाउँदाखेरि यकिन गर्न सकेन रे। त्यतिका पत्रकारको जाँच गर्न सकेन भने यही हो यिनीहरूको क्षमता के रहेछ त, नियत के रहेछ त यहाँका छानबिन गर्ने संस्थाहरू भने यो त प्रहरी नै हो, त्यसमा हेर्ने चाहिँ सकेनन्। त्यसपछि कृष्णबहादुर महराले उहाँ कति 30-35 करोड मागे उहाँ चिनिया स्वरको मान्छेसित भने खोइ केही पनि भएन होइन र, दुईवटा गयो। त्यसपछि ऋषि धमलाले एउटा किडन्यापिङ केसमा ल त्यो चाहिँ म छु भने नि, म छु भनिदिनु त्यहाँ, ल यति माग्नु भने त स्वर मैले नि सुने हो, रेडियोमै आइरहेको थियो, त होइन रहेछ त। अनि होइन रहेछ भनेपछि त्यो प्रहरीलाई कारवाही गर्नु पर्थ्यो, कसले हो त्यहाँ भनेर गर्यो त, कहाँबाट यो त हो नै भन्ने त थियो नि त त्यहाँ, उसलाई कारवाही गर्नु पऱ्यो। हो रहेछ भने ऋषिलाई गर्नु पऱ्यो, होइन भनेपछि त हामीले प्रहरीलाई नै दोष दिने त भयो नि त। त्यस्तो परिवेशमा यहाँ आएर त कसरी फेरि त्यो ती स्वरहरूभन्दा यो अलिकति अस्पष्ट छ। मैले सुने अनुसार जुन बाहिर देखेँ मैले युट्युबमा त्यतिको क्ल्यारिटी छैन। त्यस कारण क्ल्यारिटी नभएले यसै भन्न नसक्ने भन्न सक्छ, प्रमाण नपुगिसकेको भन्न निर्णय गर्ने गरे जस्तै गरे हुन्छ। हामीले हेर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ त्यसमा एउटा कुरा मिल्याएन भनौँ, न्यायाधीशको नाममा फलानै न्यायाधीश होइन अर्को न्यायाधीश छ भने त्यो सबै खत्तम हुँदैन यस्तो केसमा। जो स्पेसली अदालतको कुरामा त फरक भने किन फरक हुँदैन? पेसी दियो आज भोलि नै दिने छ। उहाँ नागरिकताको कुरामा एन्टिसिपेटरी बिल भनेर धेरै जसो त यहाँ लेखै देखिँदैन थियो नि त। कति दिनपछि उहाँ कैलाश शिवरायले लिँदाखेरि पेसी त तुरुन्त तोकिदिइहाल्यो नि त, होइन र? होइन यसमा यस्तो छ नभन्नु, मलाई दुईवटा प्रधान न्यायाधीशले नजिर त बुझ्नुभयो के चाहिँ चाहिन्छ, कस्तो यता चाहिन्छ कि उता चाहिन्छ मै दिन्छु नि भनेको थिएँ दुईवटा प्रधान न्यायाधीशले। एउटा त प्रधान न्यायाधीश भएकै बेलामा यो तिमीहरूलाई पनि थाहा छ, कानुनकर्मीहरूलाई भने हो कि होइन, यो चाहिँ होला कि नहोला भनेर। त त्यस्तो कुरामा उनीहरूले यसलाई इन्टरप्रेट कसरी गर्छन्, अलिकति यो फरक किसिमको कुरा आयो, अदालत पनि इन्भल्भ भएको कुरा आयो। त्यस कारणले एउटा क्ल्यारिटीको कुरामा डिसमिस गर्न पनि सक्छ। एकदम त्यो आवेशमा आएर बा उनीहरूको यही हो हाम्रो न्याय भनेर भन्यो भनेदेखि कारवाही पनि गर्लान् रे, होइन। तर त्यहाँ एउटा कारणले सबै खत्तम हुने भनेर चाहिँ हुँदैन, त्यो चाहिँ कुनै हालतमा हुन नहुने हो। नहुने भने यो त रहिरहन्छ, 40 वर्ष रहन्छ, आउँछ। यहाँ आएन उहाँ आलमको उहाँ 12 वर्षपछि आएन, यहाँ परिवर्तन परिवर्तन भन्छ, साँच्चीकै परिवर्तन भन्छ, यो त सबै छानबिन हुन्छ। यो चाहिँ हेरिरहनु भयो भने त हुन्छ, नहुने त कुरै छैन नि। उहाँ आइसिसी जस्तोलाई त अमेरिकाले नभए तिमीलाई नै टार्गेट गर्छु भनेपछि उहाँ हच्किरहेछ, उहाँ हेग हेग भनिरहेको हुन्छ नि यहाँ चाहिँ देखियो यहाँ चाहिँ भने। अब अदालतले कसरी गर्छ हामी हेरौँ। सुरुमा चुक्या हो, अबको कुरामा यहाँ कतिको चाहिँ केही न केही चाहिँ त्यो कुरा सत्यता छ भनिरहेछन् जताततै। र एउटा मैले यसभन्दा अगाडि एउटा टेलिभिजनलाई चाहिँ भनेको थिएँ, यो कोरोना अगाडि यहाँ मिल्दै नमिल्ने भएपछि चाहिँ प्रतिस्पर्धी एकदम दुईजना ठुला सञ्चार गृहका मानिसहरू अध्यक्षहरू र एकजना चाहिँ तिनीहरूको पनि मारामार, तीमध्ये एकजनाको तिनी चाहिँ व्यापारी है, राम्रो मार्गमा गइरहेका व्यापारी, तिनजना सर्वोच्चका न्यायाधीश कहाँ गए, गएपछि कुरासुरा गरे, उनी फर्केपछि यो किन यसरी यिनीहरू त आएर छन्, यिनीहरू त आएपछि मिल्दैनन् किन हो भन्दाखेरि उनले मेरो अनन्य मित्र एकजनालाई त्यही बेला नै त्यो मित्रको थर र त्यो न्यायाधीशको थर एउटै हो, ती न्यायाधीश अहिले पनि छन् भने अब हेर्नुहोस् न यहाँ चाहिँ सार्वजनिक जग्गा त्यहाँ रहेछ, 6-7 रोपनी भने जस्तो छ, त्यसमा चाहिँ मिलाइदिनु पर्यो भन्न आएका थिए भने त्यति भनेछ। यही हो कुरो होइन, यस्तो छ। तीमध्ये कम्तीमा एकजना यो दुईजना मध्ये छन् अहिले नामहरू, मैले कम्तीमा भनेको छु।
किन म पनि सकभर बचौँ न भनेर, सकभर बचौँ न भनेर होइन, नत्र चाहिँ म अझ थप्थेँ यो कुरामा।
तौली तौली बोल्न पर्ने परिस्थिति हुन्छ।
किनभने मेरो लागि त न एमाले भए प्रगतिशील लयरहरू ताती आउँथे, प्रजातन्त्रवादी भनेर उहाँ काङ्ग्रेसको भएको भए उहाँ प्रजातन्त्रवादीहरू ताती लाएर आउँथे, पूर्व बार एसोसिएसनको अध्यक्ष बा वर्तमान भनेर आउँथे, मलाई त आउँदैनन् यिनीहरू त। कोही कोही यता उता आयो भने मलाई यसो अन्दाज गरेको को न उहाँ सुरेन्द्र भण्डारी आउँछन् कि, न बालकृष्ण न्यौपाने ज्ञान जानेर आइदिन्छन् कि, यता यता आइदियो त्यो कुनै हो, न स्वागत नेपालले आइदिन्छन् कि होइन। उनीहरू त अलिकति प्रेरितै भएर नि आउने खालका छन्, नत्र कोही पनि हुँदैन भनेर सकभर बचौँ भनेर भने हो। हुन त यति योभन्दा कति मेरै विरुद्ध त गरेका छन्, अरूका त झन् मभन्दा ठुलाका गरेका छन् भन्ने भाच्ची हुन्छ। तर यो हो, यो प्रमाणिकै हो, यस्तो कुरा गर्न जाने अहिलेसम्म छ। अनि चन्द्रागिरीको सेयर भन्ने बित्तिकै कसले खायो, किन खायो, कसरी खायो बुझेकै छ होइन। यो नागरिकताको केसमा नि कैयौँ दिनपछि, अनि अहिले आएर कैयौँ दिनपछि विज्ञप्ति दिया। अब कान्तिपुरमा सफल भएको बेला जहिले पनि सफल भएको हुन्छ नि, तर अब अहिले हेऱ्यो हुन्छ त्यत्रो ठुलो ठुलो भन्ने केही पनि छैन अहिले त। कैयौँ दिन उनीहरूको 8 पेजमा 8 पेज झऱ्यो, 16 पेजबाट क्लासिफाइड एडै 1.5 पेज 2 पेज हुन्थ्यो, अब अहिले एक लहर पनि हुँदैन, खस्क्यो। वातावरणै त्यस्तो छ, रेभेन्यू कम छ, एडभर्टाइजिङ दिने स्थिति कम छ, एडभर्टिजमेन्टै कम छ नि त। त्यो अब इत्यादि भए पनि कान्तिपुर त खस्किया त निकै हो नि त। तर यो चाहिँ मैले भन्नै पर्छ, 6 वर्ष जति अघि किशोर नेपालजीको किताब विमोचनमा मलाई र कैलाश सिरवाललाई त्यो विमोचन गर्नलाई निम्त्याइएको थियो। हामी दुइटैले विमोचन गऱ्यौँ। अनि गरेपछि चिया खाइरहेको बेलामा कैलाशले सोधेको थिए, कस्तो छ के छ हालखबर भनेर, मिडियाको भनेर। भलाको सायद त्यसै गरे हो, त्यो सिरियसली होइन। अब त्यो बेलामा टन्न पैसा आएको हामीलाई किन गर्ने, यहाँ मै हुँ भने पनि उनलाई नचिडाउने, किनभने सम्पादक बनाइदिन्छन् कि चाहिँ उहाँ एङ्कर वा त्यो न्युज कोअर्डिनेटर बनाइदिन्छन् कि कान्तिपुरका भन्ने छन्। मै हुँ भन्ने अरू टेलिभिजन कान्तिपुर पछिका दोस्रा तेस्रा नम्बरका एङ्करहरू पनि उनलाई चिनाउन नचाहने, उनको नाम लियो भने नाम राख्न नचाहने, मेरो जानकारीमा भएर भने हो। त्यहाँ पऱ्यो भने त्यहाँ फेरि जाहिर खानुपर्छ भनेर हो, त्यो चाहिँ थाहा पाएर भने हो है। त यस्तो स्थितिमा अब आज आएर चाहिँ अब त्यो सम्पादकहरू भए, त्यहाँ त कतिले चाहिँ दुई तिनजनाले चाहिँ हामीलाई आत्मग्लानि नै हो, के गर्ने जाहिर खानु पऱ्यो सर भन्दै थियो। हो, अप्ठ्यारो छ, मैले नै गभर्मेन्ट मिडियामा काम गरेँ भने जाहिर खानै पऱ्यो, अप्ठ्यारै पऱ्यो नि, खाऊ, अरू ठुलो कुरो नगर, चुप लाएर बस, आफ्नो काम जे दिएको छ गर भन्ने। त मिडियाको साख निकै गिरेको, मिडियाको मात्र गिरे होइन, अब अदालतको गिरेको छ भने मिडिया के बढी भयो र। अनि यो 6-7 वर्ष अगाडि होइन, 7-8 वर्ष भयो क्यारे, उहाँ प्रमोसन भएर गयो क्यारे उहाँ हाइकोर्टको उच्च अदालतमा। अनि 2 दर्जन कि कति जति न्यायाधीशहरू शपथ ग्रहणपछि बल्खु दरबार गए भनेर भनेको थियो समाचारमा। हामी त यही देखिरहेको हो। यहाँ अख्तियारको पनि कोही कसैलाई ठुला माछा समाउँदैन भने मन्त्रीलाई समाउँदैन, नसमाउने, कारवाही नै नगर्ने, नीतिगत निर्णय भन्दैमा गएका छन्। भोलि पर्सि त रिट्रोस्पेक्टिभ इफेक्ट भनेर यो त कानुन कर्मीहरूले मात्र बुझे होइन नि, हामी जस्ता सामान्य मान्छे नि गएर सब जान्छन्, सस्पेन्ड हुन्छन् धेरै। त्यो भयो भने परिवर्तन माथिदेखि तलसम्म, माथि भनेकै निकै माथि सबै निकाय, र त्यो हुँदै हुँदैन, त्यस्तो परिवर्तनै आउँदैन। आइसकेपछि त्यो गर्ने क्षमता राखेर आउँछ, बाह्य शक्तिहरूले पनि त्यो हल्लाउन नसक्ने गरी आउँछ, नभए परिवर्तनै हुँदैन। यो चाहिँ म ढुक्कै छु। त्यसै कारणले त यहाँ अहिले परिवर्तनमा लम्बिरहेछ कुराहरू लम्बी।
भनेको राष्ट्रिय राजनीतिमा एक खालको परिवर्तन।